Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।
दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली। म यति बेला सिन्धुलीको कमलामाई नगरपालिका 4मा पर्ने ढुग्रेवास र धुरा बजार जोड्ने यो ग्वाङखोला पुलमा उपस्थित छु। यो पुल विगत धेरै लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको छ, तर यो वर्षौँदेखि अलपत्र परेको यो पुल अझै पनि निर्माण सम्पन्न भएको छैन। यो पुल निर्माण सम्पन्न नहुँदाखेरि विशेष गरी ढुग्रेवास र धुरा बजार ओहोरदोहोर गर्ने यहाँका यात्रुहरूलाई निकै नै समस्या परेको छ, अप्ठ्यारो अवस्था छ। बर्खायाममा चाहिँ यो पुल नहुँदाखेरि यहाँका स्थानीयहरूलाई हिँडडुल गर्न, विशेष गरी सवारी साधनमा आवत जावत गर्नका लागि निकै कठिनाइ भइरहेको छ। हामी यति बेला यो पुलको अवस्थाको बारेमा रिपोर्टिङ गर्न आइपुगेका छौँ। हामी यो पुल नबन्दाखेरि यहाँका स्थानीयलाई कतिको अप्ठ्यारो छ, हिँडडुल गर्न कतिको समस्या भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि मसँग यहाँ एकजना स्थानीय हुनुहुन्छ, म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
म प्रमिला वाइबा। दिनमा नर्मली एक दुईचोटि त हुन्छ, अब कुनै बेला त अब काम अनुसार 3-4 चोटि पनि हिँड्नुपर्ने हुन्छ।
यो पुल अलपत्र भएको त धेरै समय भयो, बनेको छैन अझै। यो किन नबनेको होला, के तपाईँहरूलाई केही थाहा छ?
हामीलाई यो किन नबनेको भन्ने कुरा चाहिँ थाहा छैन, तर यो नबन्दाखेरि धेरै शास्ति चाहिँ खेप्नु परेको छ। अब विशेष त हामी ठुलो मान्छे त अब भनौँ न जतन गरेर हिँड्छौँ, तर हामीलाई सानो सानो बालबालिकाहरू यहाँ ओहोरदोहोर गर्दाखेरि हामी एकदमै डरमर्दो छ, यहाँबाट लड लागि कतै के होला कि भन्ने छ। अनि प्लस यहाँ चाहिँ तपाईँको गाडी चाहिँ यहाँ नहिँड्ने भएको हुनाले हामी गाडीमा आउँदा पनि यतै छोडिदिनु पऱ्यो कि उतै छोडिदिनु पर्ने हुन्छ। यो बस्तीलाई चाहिँ अलिकति धेरै नै असुविधा भएको छ।
बर्खायाममा त यो खोला बाढी आइरहन्छ, यहाँबाट ढुङ्ग्रेबासबाट यता धुरा छिर्न, धुराबाट ढुग्रेवास छिर्न नै अप्ठ्यारो हुन्छ होइन?
एकदमै गाह्रो छ। अस्ति यो गएको बर्खाबाट चाहिँ यहाँ ठुलो बाढी आइसकेपछि यहाँ मान्छेहरूले चाहिँ यहाँ केही फलामको रडहरू राखेर त्यो माथि चाहिँ एउटा चाहिँ के भन्छ प्लाइ राखेर चाहिँ अहिले मान्छे खुट्टाले हिँड्ने चाहिँ बनाएको छ। त्यसैमाथि हजुर जोखिम, एकदमै जोखिम छ।
जोखिम छ त्यो, जोखिम छ त्यो।
त्यो जोखिम मोलेर अब ठुलो मान्छे त ल त विषय, तर बालबालिकाहरूलाई चाहिँ एकदमै गाह्रो छ यहाँनिर। अब झर लागि लड लागि कतै के होला कि भन्ने स्थिति चाहिँ छ।
अब निर्वाचन आउँदैछ, निर्वाचनमा नेताहरूले विभिन्न आश्वासनहरू दिने, विकास निर्माणका कामहरू गर्छौँ भन्ने प्रतिबद्धताहरू जनाउनुहुन्छ। यो निर्वाचनमा उम्मेदवार बनेका नेताहरूलाई के भन्नुहुन्छ यो क्षेत्रको यो जुन समस्या छ यसको विषयमा?
निर्वाचनमा जो जो उम्मेदवारहरू हुनुहुन्छ, अब विकासका कामहरू उहाँहरूले विकासका लागि बजेट छुट्याउनुहुन्छ, विकास ल्याउनुहुन्छ, तर त्यसको फलोअपहरू भएको छैन। अब हामीले छुट्याएको विकासका बजेटहरू ले चाहिँ त्यसको काम चाहिँ के भइरहेछ, सम्पन्न भएको छ कि छैन, होइन? अब काम सम्पन्न भएको छ भने पनि गुणस्तरीय, त्यसको गुणस्तरीय के छ कसो छ, त्यो कुराहरू पनि अब नेताहरूले आउँदो दिनहरूमा चाहिँ यो कुराहरूको पनि फलोअप गर्नुपर्ने स्थिति चाहिँ देखेको छ।
निर्वाचन नजिकिँदैछ, कस्तो उम्मेदवार चाहिँ जित्नुपर्छ, जितेपछि के गर्नुपर्छ तपाईँको विचारमा?
अब यो बेला कस्तो उम्मेदवार भन्दा पनि देशलाई चाहिने खालको मान्छे चाहिएको छ। अहिले देश र जनतालाई बुझ्ने मान्छे चाहिएको छ। अब त्यही हो, विकास हाम्रो सिन्धुलीको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब विकास प्रेमी चाहियो, जनताको चाहिँ समस्या बुझ्ने खालको नेता चाहिएको छ।
हामी अहिलेको अवस्था चाहिँ कस्तो छ भने हामी एउटा सामाजिक सञ्जालको भरमा, एउटा हो हल्लाको भरमा हिँडिरहेको छ। त्योभन्दा पनि वास्तविक सिन्धुलीको चाहिँ विकास चाहने, सिन्धुलीको जनताले खोजेको नेता को हो भन्ने कुरा चाहिँ हामीले पहिचान गर्न सक्नुपर्छ। एउटा भिजन भएको अनि विकास गर्ने नेताको चाहिँ आवश्यकता छ। सँगै त्यो हुँदै गर्दाखेरि भोलि चाहिँ सिन्धुलीको तर्फबाट राष्ट्रिय राजनीतिमा चाहिँ नेतृत्व लिएर जाने जो भोलि यहाँबाट जित्ने नेता हुनुहुन्छ उहाँले चाहिँ सिन्धुलीको समस्या भइ नै हाल्यो, सँगसँगै देशको नै मुद्दा बोक्न सक्ने खालको नेता चाहिँ हाम्रो सिन्धुलीबाट चाहिँ उत्पादन हुनुपर्छ र उहाँ जो हुनुहुन्छ उहाँले चाहिँ प्रतिनिधित्व गरेर जितेर चाहिँ जानुपर्छ भन्ने चाहिँ लाग्छ।
मेरो शारदा गौतम। यस्तो भिड हेर्नु न यहाँ, कहिलेकाहीँ त बाइक पनि यहीँबाट हिँडिदिन्छ, अब त्यहाँबाट केही गरी झरिहाल्यो भनेदेखि के हुन्छ त हेर्नु त, धेरै गाह्रो भइरहेको छ नि।
जोखिम छ होइन?
अनि 3-4 वर्ष, 4-5 वर्षै भइसक्यो।
तपाईँ कतिचोटि हिँड्नु यो पुल अलपत्र भएको?
म नि यो बाटो हिँडेको नि 4-5 वर्षै भइसक्यो।
यस्तै छ अहिलेसम्म।
यस्तै नै छ।
यहाँ त विशेष गरी हिँड्नलाई र बाइकमा नि हिँड्न अप्ठ्यारो छ होइन?
बाइकको त कुरै नगर्नु, मान्छे हिँड्ने त्यस्तो भइरहेछ। अनि अब अहिले त बरु खोलाबाट जाउँ भन्दा नि हुन्छ, बर्खाको बेलामा त सम्भव हुँदैन नि त, त्यही भएर धेरै गाह्रो छ नि यहाँ।
यो किन अलपत्र भयो होला, केही थाहा छ तपाईँहरूलाई?
त्यस्तो त केही थाहा छैन, अब नेताकै कारणले होला नि, अब बजेट के के गर्नुहुन्छ के थाहा र, खै काम धेरै गाह्रो छ।
बजेट नआएर होला रोकिएको। यो पुल नबन्दाखेरि यहाँको स्थानीयहरूलाई अप्ठ्यारो छ। अब अहिले निर्वाचन पनि आउँदैछ, निर्वाचनमा उम्मेदवारहरू तपाईँहरू घर घरमा मत माग्न आउने क्रम पनि सुरु हुँदैछ। के भन्नुहुन्छ यो अब निर्वाचनमा उम्मेदवार बन्ने महानुभावहरूलाई तपाईँको केही सुझावहरू?
हामीले त के भन्नु अब, राम्रोसँग जो आए पनि राम्रोसँग गरिदियो हुन्थ्यो, कि त सुरु नै नगर्नु, सुरु गरिसकेपछि त्यसलाई अब यहाँ माथिको कति फास्ट भइरह नि त।
माथिल्लो पुल बनिसक्यो, योभन्दा पछाडि सुरु गरेको
त्यो त धेरै पछि हो, लगभग 1-2 वर्षै, 2-3 वर्षै पछि हो। त्यहाँ कति फास्ट भइरह काम गर्ने हो भनेदेखि त यहाँ त सबै सुविधा छ नि त, सामानहरू त एकैछिनमा आउँछ। यो अब व्यक्तिले गर्दा हो कि के गर्यो त्यो त अब यहाँ काम जिम्मा लिने मान्छेलाई थाहा होला नि त। तर अनि केही थाहा हुँदैन।
ठेकदार पनि कता हुनुहुन्छ है, केही पत्तो छैन होइन?
अब फेरि हिजो अस्ति आएर 2-4 दिन घुम्नुहुन्छ, अनि फेरि 1 महिना 2 महिना 3 महिना यहाँ कोही मान्छे देखिनुहुन्न त। अनि त्यस्तै त्यही भने बरु जिम्मै नलिनु, अरूले लिन्थ्यो नि त, उहाँहरूले जिम्मा नलिए पनि एउटा न एउटा त आउँथ्यो नि त नि।
यस्तो आयोजनाहरू सुरु गरिसकेपछि चाँडै सघाउनु पऱ्यो होइन?
कि त जिम्मै नलिनु, लिइसकेपछि राम्रोसँग गरिदिएदेखि मान्छेलाई अब यत्रो वरिदोरी गर्ने बाटो छ, यस्तो छ यो।
सदरमुकामकै नजिक होइन, बजारकै।
अनि अलिक टाढा भयो भने त सामानहरू लाने भ्याएन, सम्भव भएन, यस्तै भयो भन्नु। यहाँ त नजिकै छ र पनि यो छ, अनि झन् अलिक विकट ठाउँमा त के हुँदो हो त नि।
आशिकराम बमजन। म हिँड्ने गर्छु आवश्यकतामा।
पुल चाहिँ यहाँ बन्न थालेको थुप्रै वर्ष भयो, अझै पुरा भएको छैन। यो पुल समयमा नबन्दा तपाईँहरूलाई हिँडडुल गर्न कतिको अप्ठ्यारो छ?
हिँडडुल गर्न धेरै अप्ठ्यारो छ र यो पुल बन्ने निर्माण यदि सम्पन्न जति सके छिटो हुँदाखेरि यो सहरवासीहरूको ढुग्रेवास धुरा जाने चाहिँ आवागमनहरूमा धेरै तीव्र प्रगतिको बाटोमा लम्किने थियो र यो आशाहरूमा चाहिँ किन हो यो कुन कस्तो खालको चाहिँ निर्माण हो, यस्तो जिम्मेवारी लिएको व्यक्ति ठेकदार कस्तो खालको राज्यको पनि त्यो एउटा दृष्टि नलागेको हो कि राज्यको चाहिँ एउटा कुनै पनि दृष्टि एङ्गल पनि कसैको नटेर्ने अवस्थाको त्यस्तो खालको पहुँचवाला मान्छेको क्षमतामा अडिएको हो कि र यीको अनुपातमा माथि चाहिँ तपाईँको 2 नम्बर गेट भन्ने ठाउँमा त्यस्तो तुरुन्तै सञ्चालन गरेर यति चाँडै सकिएको अवस्था पनि हामीले पाइयो र त्यो यसको डाइरेक्ट यो पुल सुविधा थियो भने इन्डाइरेक्ट पुल त्यति पछि निर्माण भएर सक्यो, तर थोरै जनताहरूलाई सुविधा त्यसले पनि राहत पुगेको छ। तापनि मेन पोइन्टको चाहिँ यो आधार श्रृङ्खला एउटा मेन हाइवेकै चाहिँ एउटा पुल यसरी अवरुद्ध यो बेलासम्म पुरा नहुँदाखेरि यहाँका जनमानसलाई चाहिँ धेरै अप्ठ्यारो असरहरू पुगेको छ र कतिपयले अब जनताले पनि अब पेलान दिएको जस्तो कतिले मोटरसाइकल अब सक्नेसम्म यहीँबाट चाहिँ नि कुदाएर हिँड्न थालेका छन्। कसैले नकुदा भन्ने पनि छैन, कुदा भन्ने पनि छैन, तर जोखिम अवस्था पनि पार गरेको छ।
जोखिम छ होइन कुदाउँदा नि?
यो यसको चाहिँ नि जवाब यसको छिटोभन्दा छिटो निर्माणको लागि चाहिँ यो कहाँ सरकारसँग पहल गरेर हुन्छ कि कता हुन्छ, यो कुन कसरी हो, यो ढिला सुस्ती भएको यो रहस्यहरू यो जनताले कतिसम्म बुझेको छ र यो राजनीति एङ्गलमा सरकारमा पुग्ने सरकार पक्षको चाहिँ व्यक्तित्वहरूले यो यसलाई कसरी कुन दृष्टिकोणले चाहिँ सकारात्मक मूल्याङ्कन गरेको छ, यो जति सके सफलता ल्याउनु जरुरी छ। किन ढिलो हुन्छ यसको सबै निकायहरूबाट क्लियर गरेर यो छिटोभन्दा छिटो सुचारू भयो भने यस सिन्धुलीवासीको चाहिँ एउटा पूर्व पश्चिम उत्तर दक्षिणको एउटा एउटा ठुलो चाहिँ पुलबाट चाहिँ जनतालाई धेरै लाभान्वित हुने मैले आशा गरेको छु।
अब निर्वाचन आउँदैछ, तपाईँको यो क्षेत्रमा यो पुल अलपत्र छ, के भन्नुहुन्छ तपाईँहरूको उम्मेदवारहरूलाई?
अब निर्वाचनको सम्बन्धमा कुरा गर्नुपर्दा जति पनि मेरो बुझाइअनुसार यो जनतालाई पनि थगित भएको अवस्था छ। जति पनि योभन्दा अगाडिको विगतका चुनावहरूमा विगतका दिनहरूमा चुनाव जति पनि जनतासँग चाहिँ अनुरोध गरेका थिए, अब विजय भएर तपाईँहरूको यो यो विकास गर्छु भनेर हरेक घोषणापत्रहरू तेर्स्याए। ती घोषणा पत्र अनुसारको निर्माणहरूमा धेरै अधुरो छ, काम भएन।
काम भएन।
त्यस कारणले गर्दाखेरि अहिले पनि देशको अवस्थाहरू कुन बेला कुन अवस्था हुन्छ यो नापो गर्न चाहिँ सक्दो रहन्छ। दिन दशाहरूले घेर्छ कि सब राम्रो बाटोले घेर्छ भने जस्तो जेनजीहरूको आन्दोलनले पनि विभिन्न प्रतिक्रिया देखाए। यसको परिणामहरूले के देखाउँछ, अब सफलता ल्याउनु पर्यो सरकार पक्षले। अब चुनावी माहौलमा पनि जनता पनि अब त्यो जमानाको जस्तो छैन, हुनु पनि भएन।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पीटीई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आईएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
KSB, इन्को, स्टिल, कन्टिनेन्टल, SKF ब्रान्डका गुणस्तरीय कृषि औजार र मोटर पम्पहरूका लागि रञ्जित कार इन्टरप्राइजेसलाई सम्झनुहोस्। हामीसँग उपलब्ध छन् पावर टिलर, मिनी ट्रिलर, पानी तान्ने मोटर पम्पहरू, कुटान पिसानका मिलहरू, जेनेरेटर लगायत उच्च गुणस्तरीय कृषि औजार र मोटर पम्पहरू। रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669।
के तपाई घर बनाउने योजनामा हुनुहुन्छ या घरलाई आधुनिक र आकर्षक बनाउने सोचमा हुनुहुन्छ?
अब चिन्ता किन, कमलामाई 6 शान्तिनगरमा रहेको हिमालयन हार्डवेयरमा पाइन्छ इन्टेरियर डिजाइनका सम्पूर्ण सामग्री, मोडुलर किचन फिटिङ, वाल दराज र टिभी क्याबिनेट फिटिङ, फर्निचर फर्निसिङका सम्पूर्ण सामग्री, प्लाई फोर्माइका, घर रंगरोगन र फ्लोर पार्केटिङका उत्कृष्ट सामग्रीहरू।
गुणस्तरीय सामग्री, सुपथ मूल्य र भरपर्दो सेवा। हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Baby medical hall and polyclinic.
दैनिक सेवा, गर्भवती चेक जाँच, anomaly scan, thyroid, Doppler scan, सबै प्रकारको भिडियो एक्सरे, रेडियोलोजिस्ट विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
प्याथोलोजी ल्याब सेवा, sugar, CBC, thyroid, vitamin B12, D3, cancer marker, PSA, ANA, iron profile, anti CCP, whole body checkup, pre medical checkup. यहाँ सबै प्रकारको ल्याब टेस्ट उच्च स्तरीय प्रविधि तथा विशेषज्ञद्वारा जाँच गरिन्छ र थाइराइड, B12, D3 तथा अन्य टेस्टको रिपोर्ट 2 घण्टामै दिइन्छ।
सम्पर्क baby medical hall and polyclinic, Stal Bazaar, Sindhuli. Phone 047 520 123, 590 401। Palmo mobile centre.
सिन्धुलीको 1 नम्बर बजारमा अवस्थित पाल्मो मोबाइल सेन्टरमा सबै ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा उपलब्ध छन्।
यहाँ दक्ष प्राविधिकद्वारा मोबाइल मर्मत सेवा, मोबाइलको आइसी फेर्ने सुविधा, रेडियो घडी, ब्लुटुथ स्पिकर, इयरबड लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सबै ब्रान्डका मोबाइलहरू शून्य ब्याज दरमा EMI किस्ताबन्दी सुविधामा पाइन्छ।
गुणस्तरीय सेवा र भरपर्दो कारोबारका लागि आजै पाल्मो मोबाइल सेन्टरमा सम्पर्क गर्नुहोस्।
पाल्मो मोबाइल सेन्टर, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole, mobile number 9800883382।
तपाईँ देख्न सक्नुहुन्छ यो पुलको अवस्था, दुईटा स्पाम यो जोड्न बाँकी छ र यो जोखिम छ। यो चाहिँ दुई तिन चारवटा यो फलामको रड राखेर अनि केही प्लाइ राखेर यो सहज रूपमा हिँड्ने होइन कि यो एकदम आपतकालीन रूपमा हिँड्ने बनाएको छ र यो चाहिँ एकदमै जोखिम छ। यहाँबाट बाइकहरू पनि हिँड्छ, कतिपटक हामीले पनि बाइक यो बाढी आएको बेलामा यहाँबाट ओहोरदोहोर गरेका छौँ र एकदमै जोखिम छ। कति बेला यो झर्न सक्छ भन्ने कुनै त्यस्तो आकलन गर्न सकिँदैन। यस्तो जोखिम मोलेर यहाँका स्थानीयहरू यात्रा गर्नु परिरहेको छ। अब यत्रो पुल बनिसके पछाडि खोलाबाट हिँडिरहन, खोलाबाट यात्रा गर्नलाई अलि मान्छेलाई त्यति मन नलागेर बरु जोखिमै भए पनि यही पुलबाट यात्रा गरौँ भन्ने धेरै यात्रुहरूको मनसाय हुन्छ। उहाँहरू यही पुलबाट ओहोरदोहोर गरिरहेको हामी देख्छौँ। यो समयमा बन्नुपर्ने पुल नबन्दाखेरि यहाँका स्थानीयले धेरै नै समस्या भोग्नु परिरहेको छ र सम्बन्धित निकायले पनि यसलाई धेरै चासो दिएको, समयमा निर्माण सम्पन्न गर्नका लागि पहल गरेको जस्तो देखिँदैन, किनकि एकै वर्षभन्दा बढी भइसक्यो यो पुल अलपत्र भएको र यहाँ अझै अधुरा कामहरू पुरा गर्नका लागि ठेकेदार पक्ष र सम्बन्धित निकायले ध्यान दिएको जस्तो देखिँदैन। र यो पुल कुन आयोजना अन्तर्गत कुन सरकारी निकायले हेरिरहेको छ भन्ने पनि त्यति साह्रो यो सिन्धुलीका सरकारी निकायहरूमा कुन चाहिँ निकायले हेर्छ भन्ने त्यति साह्रो हामीले पनि पत्ता लगाउन सकेका छैनौँ। पूर्वाधार विकास कार्यालय सिन्धुलीमा गएर बुझ्दाखेरि यो सङ्घीय सरकारको कुनै एउटा पुल महाशाखा यस्तै कुनै एउटा शाखाबाट हेरिन्छ मात्रै भन्नुभयो, तर हामीले पनि त्यो कुन शाखाले हेर्छ, कुन सरकारी निकायले हेर्छ त्यो पत्ता पाउनु सकेका छैनौँ। र यो समयमा पुल नबन्दाखेरि यहाँको स्थानीयलाई जुन समस्या छ यो समस्या समाधानका लागि सबैले खबरदारी गर्न जरुरी छ। र यो आयोजना स्थलमा यो आयोजनाको सम्पूर्ण विवरण समेटिएको एउटा सूचना बोर्ड पनि राख्नुपर्ने हो, त्यो अनिवार्य राख्नुपर्छ। त्यो सूचना बोर्ड पनि छैन। त्यहाँनिर आयोजनाको लागत, आयोजना सम्पन्न गर्नुपर्ने मिति, सुरु भएको मिति लगायतका अरू क्वान्टिटीहरूको विभिन्न यो पुलका मापदण्डहरू यस्ता सबै कुराहरू खुलाएर एउटा बोर्ड राख्नुपर्ने, त्यो बोर्ड पनि छैन। यति लापरवाही छ। यो समयमा पुल नबन्दाखेरि यहाँका स्थानीयलाई भएको दुःख शास्तिका विषयमा आवाज उठाउन जरुरी ठानेर हामीले यहाँ आएका छौँ। हामी यहाँका स्थानीयहरूसँग पनि कुराकानी गरिरहेका छौँ।
मेरो नाम राजकुमारी माझी। अहिले यसपालि त 5 वर्षै पुग्छ यो पुल बन्न थालेको 5 वर्ष।
बन्न थालेको अहिलेसम्म बनिसकेका छैन, काम अलपत्रै छ होइन?
काम अलपत्र कस्तो बिजोग छ मान्छेलाई हिँड्नलाई, कति लडिरह बाटो उठाइदिनुपर्छ। म घर नजिक अगाडि नै छु। नाला पानी जमेर बिजोग बनाइदिएछ।
को बाइकवाला लड्ने कि मान्छे मात्रै हिँड्दा लड्ने?
बाइकवालालाई बिजोग छ, यताबाट आउँछ यतै बिजोग, उता आउँदा उतै बिजोग।
यो पुल नबन्दाखेरि यहाँको स्थानीयहरूलाई कतिको अप्ठ्यारो छ?
अप्ठ्यारो धेरै छ नि मान्छेलाई हिँडडुल गर्नलाई, बाइक गाडीहरू हिँड्नु पाएन,
समस्या छ होइन?
समस्या समस्या।
अब निर्वाचन पनि आउँदैछ, चुनाव आउँदैछ। चुनावमा उम्मेदवारहरूले हामी विकास गर्छौँ, राम्रो काम गर्छौँ भन्नुहुन्छ। के भन्नुहुन्छ अब चुनावमा उठ्ने उम्मेदवारहरूलाई तपाईँ?
राम्रोसँगले बनाइदियोस् बाटो भन्न चाहन्छु। के
अहिले काम भएको छैन बिचमा यहाँ,
कामै भएको छैन। अस्ति नै आएर एक हप्ता 15 दिन जति काम गऱ्यो, अहिले छैन त्यति अलपत्र छोड्यो अलिअलि।
अलिअलि गर्ने छोड्ने, अलिअलि गर्ने छोड्ने होइन?
अब यो कति वर्षमा भइसक्छ अब।
सुजिता बमजन।
कहाँ पढ्ने हो?
समय पाठशाला।
कतिमा पढ्नुहुन्छ?
9।
9। अब यो पुलमा कति हिँड्नुहुन्छ दिनमा?
दिनमा।
दुई पटक त अनिवार्य हिँड्नु पर्यो।
बिहान कोचिङ जाँदा अनि फेरि घर आउँदा अनि जाँदा अनि अहिले आउँदा।
पुल त पुरा भएको छैन, बनाएको छैन, कस्तो छ हिँड्न कतिको अप्ठ्यारो छ यहाँ?
अप्ठ्यारै, ऊ त्यहाँनिर कहिले त्यो काठ भाँचिरहेको हुन्छ अनि बाइकहरू यहीँबाट हिँड्छ कहिले त्यही।
जोखिम छ। पुल वर्षौँदेखि अलपत्र छ। यो पुल निर्माणको क्रममा एकजना बालक पनि यहीँ नजिकै पोखरीमा डुबेर बालकको दुःखद निधन पनि भएको थियो र यो वर्षौँ अलपत्र हुँदाखेरि यहाँका स्थानीयलाई आवत जावत गर्न दैनिक रूपमा निकै कठिन छ। विशेष गरी यहाँका विद्यार्थीहरू, बालबच्चाहरूलाई यो पुल समयमा नबन्दाखेरि उहाँहरूलाई हिँडडुल गर्नका लागि निकै अप्ठ्यारो छ। यो निर्वाचनको नजिक रहेको बेलामा विशेष गरी यो हाम्रो यो रिपोर्टिङ चाहिँ अब आउने नेतृत्वले, अब आउने प्रतिनिधि सभा सदस्यहरूले चाहिँ यस्ता अधुरा योजनाहरूलाई समयमा सम्पन्न गर्न र जति पनि बन्ने विकास आयोजनाहरू छन् तिनीहरूलाई समयमा सम्पन्न गर्नका लागि उहाँहरूको भूमिका रहोस् र जनताको कुराहरू पनि सुन्नुहुन्छ भन्ने उद्देश्यले हामीले यो रिपोर्टिङ गरेका छौँ।
Title sponsor
ITM hub, तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Stal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।